पश्चिम बङ्ग माध्यमिक शिक्षा बोर्डको मङ्गलबार वार्षिक परीक्षा फल घोषित भयो। राज्यमा यसपालि मोठ 86% विद्यार्थीहरू उत्तीर्ण बनेका छन्। परीक्षा फल अनुसार यता कालेबुङ जिल्लामा जिल्ला टप्पर बनेकी छिन् कालेबुङ गर्ल्स स्कुलकी विद्यार्थी इशिका गुप्ता, जसले 86.1% अङ्क हासिल गरेकी छिन्। माध्यमिक परीक्षामा यसबाजी उनी नै कालेबुङ जिल्ला टप्पर बनेकी छिन्। यस्तै प्रकारले टिस्टा हाई स्कुलका छात्र भास्कर प्रसाद 85.2% अङ्क हासिल गरेर दोस्रो स्थानमा आएका छन् भने कालेबुङ सेन्ट फिलोमिनाकी विद्यार्थी स्वस्तिका रिजालले 85.1% अङ्क हासिल गरेर तेस्रो कालेबुङ जिल्ला टप्पर बनेकी छिन्। गोर्खा च्यानलको नयाँ प्रस्तुति व्यक्ति विशेष हेर्नुहोस् भोलि बुधबार साँझ 8 बजी शिशिर शर्मासित अन्तरङ्ग कुराकानी। गोर्खा च्यानलले अब यस्ता व्यक्ति विशेषहरूलाई नियमित रूपले तपाईहरू समक्ष लिएर आउनेछ। अन्तर्वार्ताको निम्ति अगावै सम्पर्क गर्नुहोस् 8348003558। आगामी 23 मईका दिन हुने मतगणनालाई लिएर यता कालेबुङ जिल्ला चुनाव प्रशासनले सम्पूर्ण तयारी गरिसकेको छ। यसै तयारीलाई लिएर हिजो सोमबार जिल्ला चुनाव अधिकरणले एक सर्वदलीय बैठक डाकेको थियो। ट्रेजरी सम्मेलन कक्षमा सम्पन्न उक्त बैठकमा जिल्ला प्रशासन, जिल्ला पुलिस लगायत सम्बन्धित निकाय अनि सम्बन्धित राजनैतिक पार्टीका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। आगामी 23 मईका दिन यहाँको सेन्ट अगस्टिन स्कुलमा बनाइएको स्ट्रङ रुममा राखिएका इभीएम मसिनहरूमा मतदान गरिएका भोटको मतगणना हुनेछ भने सो मतगणना अवधि कुनै प्रकारको खलबली तथा हिंसाहरू नहोस् अनि यसमा हरेक राजनैतिक पार्टीको सहयोग जिल्ला प्रशासनलाई प्राप्त होस् भन्ने दिशामा उक्त बैठक डाकिएको थियो। बैठकबारे जिल्ला योजना अधिकारी प्रितम लिम्बूले अधिक जानकारी दिएका छन्।
आज यो हाम्रो कन्फरेन्स हलमा 23 तारिक जो हाम्रो काउन्टिङ हुन आँटेको छ सेन्ट अगस्टिन स्कुलको भेन्यूमा, यस लिएर यो पुरो प्रोसिजरलाई एक्सप्लेन गर्ने कसरी हुन्छ यो लिएर तपाईँको हाम्रो डिओ सरले पोलिटिकल पार्टिज एवं क्यान्डिडेट्सहरूको उहाँहरूको रिप्रेजेन्टेटिभ र पुलिसबाट एडिसनल एसपी र उहाँहरूको कर्ता एवं यहाँ हाम्रो जिल्लाको जो इलेक्सन्स रिलेटेड अफिसर्सहरूले आज सानो मिटिङ गर्नुभयो। यसमा एकदमै डिटेलमा नै कति बजे स्ट्रङ रुम खोलिन्छ र काउन्टिङ एजेन्ट्सहरू कहाँ आउँछ, उहाँहरूले कहाँ तक प्रवेश पाउँछ र कहाँदेखि तपाईँको जो फ्रिस्किङहरू हुन्छ, सेक्युरिटी एरेन्जमेन्ट, यो सबै लिएर डिटेलमा डिस्कस भयो। उहाँलाई यो पनि भन्यौँ हामीले कि त्यो दिन उहाँले शान्ति श्रृङ्खला कसरी मेन्टेन गर्नुपर्छ, डेकोरम कसरी मेन्टेन गर्नु र के के डकुमेन्ट्स उहाँले लाउनु पाउँछ। जस्तो तपाईँको बेसिकली फर्म 18 जो उहाँहरूको अपोइन्टमेन्ट लेटर, साथै डेक्लेरेसन, यो सबै लाउने, I card बोकेर आउने र कहाँसम्म उहाँहरूले चाहिँ आफ्नो भेहिकल लाउनु सक्छ, कहाँबाट उहाँहरूले हिँडेर आउनु पर्यो र फ्रिस्किङ कहाँ हुन्छ र कतिजना उहाँहरूले पर टेबल आउनु सक्छ, एजेन्ट अपोइन्ट हुनसक्छ, यो सबै डिटेलमा डिस्कस भएको छ। र सिक्युरिटी एस्पेक्ट लिएर पनि हाम्रो एडिसनल एएसपी हुनुहुन्छ राकेश सिंह ज्यू, उहाँले पनि सिक्युरिटी लिएर सब डिटेलमा नै उहाँलाई बुझाउनु भएको छ र सम्झाउनु भयो कि यो एरेन्जमेन्ट हाम्रो हुनेछ सिक्युरिटी लिएर र गाडीको मुभमेन्ट कस्तो हुनेछ, कहाँदेखि तपाईँको गाडी लानु सक्छ। गाडीहरूको तपाईँको के छ भन्दाखेरि चाहिँ जुन चाहिँ तपाईँको 8 माइलको पेट्रोल पम्प जुन चाहिँ भाया काली मन्दिर भएर तपाईँको जो जान्छ सेन्ट अगस्टिन, त्यहाँबाट कुनै पनि एक्सेस हुँदैन, त्यो पुरो तपाईँको ब्लक हुन्छ। र जति पनि काउन्टिङ रिलेटेड अफिसियल हो, क्यान्डिडेट हो, इलेक्सन एजेन्ट हो या काउन्टिङ एजेन्ट छ, केवल उहाँहरूले मात्रै आफ्नो काउन्टिङ भेन्यू तक जानु सक्छ उहाँहरू। त्यो तपाईँको 8 माइलको जुन चाहिँ तपाईँको not 8 mile, 7th mile, 7 माइलको यहाँदेखि पक्रिनुहोस् कालिम्पोङ टु वाइल सिलगढी जाँदाखेरि जुन चाहिँ तपाईँको लेफ्ट ह्यान्डपट्टि आउँछ 7th mile, जहाँबाट तपाईँ सेन्ट अगस्टिन लाग्ने माथि बाटो, त्यहाँबाट उहाँहरूले चाहिँ गाडी लान सक्छ। केवल फेरि I repeat, only personnel yeah agents related with काउन्टिङले उहाँले त्यो बाटोमा लगेर जस्ट त्यो जहाँबाट फर्स्ट कर्डन सुरु हुन्छ त्यहाँसम्म लगेर गाडी फर्किहाल्छ। उहाँहरू चाहिँ त्यहाँ झरेर हिँडेर गएर तपाईँको भेन्यू तक पुग्नु पर्यो। It is only for though that road will be open, या बाटो खोलेको हुन्छ, only for those who are related, associated with the counting purpose only.
गोर्खा च्यानलको नयाँ प्रस्तुति व्यक्ति विशेष हेर्नुहोस् भोलि बुधबार साँझ 8 बजे शिशिर शर्मासित अन्तरङ्ग कुराकानी। गोर्खा च्यानलले अब यस्ता व्यक्ति विशेषहरूलाई नियमित रूपले तपाईहरू समक्ष लिएर आउनेछ। अन्तर्वार्ताको निम्ति अगावै सम्पर्क गर्नुहोस् 8348003558। पश्चिम बङ्गालमा लोकसभा चुनावको मतदानपछि पनि हिंसा जारी छ। लोकसभा चुनाव परिणाम घोषित भएको 2 दिनपछि सत्तारूढ तृणमूल कङ्ग्रेस अनि भाजपा समर्थकहरूबीच हिंसक झडपलाई लिएर पुरा इलाका आतङ्क छाएको छ। कुचबिहारको दिनहाटा सिताई इलाकामा सोमबार रातभरि दुई राजनैतिक पार्टीका कार्यकर्ता एवं समर्थकहरूमाझ हिंसक झडप भएको थियो। तृणमूल भाजपा समर्थकहरूबीच भएको यस झडपमा तृणमूल समर्थकहरूले गोली समेत चलाएको भाजपा समर्थकहरूले आरोप लगाएका छन्। यस घटनामा 3 देखि 4 जना भाजपा कर्मीहरू घाइते भएका छन् भने कुचबिहार लोकसभा सिटबाट भाजपा उम्मेद्वार निशित प्रामाणिकले सिताई केन्द्रका तृणमूल विधायक जगदीश शर्मा बसुनियाका समर्थकहरूमाथि यी तमाम हिंसाको अवधि गोली चलाएको आरोप लगाएका छन्। यस हिंसामा धेरैजना भाजपा कर्मीहरू घाइते बनेका छन्। अर्कोतिर एकजना भाजपा कार्यकर्ता बेपत्ता भएको पनि कुरा चलिरहेको छ भने यसै गरी क्षेत्रका एक बीजेपी समर्थकको दोकान पनि जलाइएको छ भने घटनालाई केन्द्र गरी अहिले क्षेत्रमा पुलिसको निगरानीलाई बढाइएको जानकारी प्राप्त भएको छ।
একসঙ্গে বাজারে যাইতেছিলাম, তৃণমূলের হারমাদ বাহিনীরা আমাদের তিনজনকে দেখে পিছনে ধাওয়া করে, পরে আমাকে বাঁশ দিয়ে মাথায় বাড়ি মারে, মাথা আমার ফেটে যায়। একজনকে দুইটা গুলি করে এবং আর একজন সেখান থেকে পালিয়ে নদীতে লাফ দেয়, কিন্তু এখনও তার খোঁজ পাওয়া যায়নি কোথায় আছে। তারপরে আমরা পালিয়ে সেখান থেকে আমাদেরকে সেখান থেকে তুলে নিয়ে হসপিটালে ভর্তি করায়।
আপনার কি নাম?
আমার নাম মিঠুন বর্মন।
কটার কি ঘটনা ঘটে, কেন এটা হলো?
সিতাই। তা আমরা বিরোধী প্রার্থী করি, বিজেপি করি, বিজেপিতে আমরা ভোট দিই, সেই জন্য আমাদেরকে পিছনে ধাওয়া করে এরকম করে।
কারা করেছে?
তৃণমূলের হারমাদ বাহিনীরা।
তার পিছনে?
নাম হ্যাঁ, তাদের মধ্যে যেমন ছিল হোলা মানে ওর অরুণ বর্মন, হ্যাঁ, কুল মিয়া ছিল, তাদের সঙ্গে আরও অনেকেই ছিল, সবার নাম বলতে পারি না, অনেকেই ছিল সেখানে, 20-25 জনের মতো ছিল।
गोर्खा च्यानलको नयाँ प्रस्तुति व्यक्ति विशेष हेर्नुहोस् भोलि बुधबार साँझ 8 बजे शिशिर शर्मासित अन्तरङ्ग कुराकानी।
गोर्खा च्यानलले अब यस्ता व्यक्ति विशेषहरूलाई नियमित रूपले तपाईहरू समक्ष लिएर आउनेछ। अन्तर्वार्ताको निम्ति अगवै सम्पर्क गर्नुहोस् 8348003558। गत 16 मईका राति हुरी बतासले रुख ढलेर घर क्षतिग्रस्त बनाएको घटनालाई केन्द्र गरी गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक मोर्चाले मङ्गलबार मङ्पू लाब्दा सिन्कोना प्लान्टेसन स्थित केबी गुरुङको घरको भ्रमण गरेर सम्पूर्ण जानकारी लिएको छ। भ्रमणमा सङ्गठनका अध्यक्ष जेआर देवान, डिपी पाखरिन, बीबी थापा अनि मनिष तामाङ आदि प्रमुख रूपले सरिक रहेका थिए। पत्रकारहरूलाई जानकारी गराउँदै सङ्गठनका अध्यक्ष जेआर देवानले पीडित केबी गुरुङलाई धेरै आर्थिक सहयोगको खाँचो रहेको बताएका छन्। यसमा सम्बन्धित निकाय अनि सङ्घ सङ्गठनहरू पनि अघि आउनुपर्ने उनले आह्वान गरेका छन्।
सर्वप्रथम त गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठन जीएनयु र हामी फ्रन्टल अर्गनाइजेसन र पार्टी जीएनएलएफ पार्टी सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण सदस्य पदाधिकारीलाई म एउटा जीएनएलएफ कर्मठ जीएनएलएफको भिक्टिमको भए पनि एकदमै उहाँहरूलाई म आन्तरिक हृदयबाट धन्यवाद र अध्यक्ष पूर्व अध्यक्ष महोदय श्रीमान सुभाष घिसिङज्यूको शब्दहरू एकपल्ट उच्चारण र उहाँलाई नमन गर्न चाहन्छु। र जातिभन्दा पार्टीभन्दा जाति ठुलो र जातिभन्दा माटो ठुलो, यस उद्देश्यलाई मैले अँगालेर आत्माबाट स्वीकार गरेर आजसम्म म यस युद्धभूमिमा लडिरहेको छु। र 86-87 को कुरालाई म अलिकति पर राख्दै 2010 देखि म यता जान्छु। र 2010-11मा जुन एउटा प्रोपोकान्डा भयो दार्जिलिङमा र त्यति बेलाको त्यो हुरीले मलाई यहाँबाट उछ्याटेर सिलगढीमा 4 वर्ष मैले बास त्यहाँ शरण लिनु पर्यो। र जब अध्यक्ष महोदय पहाड आउनुभयो, पूर्व अध्यक्ष महोदय श्री सुभाष घिसिङज्यू, तब उहाँले नै भन्नुभएको थियो कि तिमीहरू अहिले नजानु र आफ्नो उयोको हुनु सक्दैन र म गएपछि बिस्तारै बिस्तारै तिमीहरू माथि आउनु भन्दाखेरि हामीले त्यसरी 2014मा म पनि पहाड आएँ। र मेरो यो घर अहिले उहाँहरूले देख्नुभयो यहाँनिर छैन। अहिले यो वर्तमान हालै हुरीले भत्किएको घर, मेरो सानो घर, पछाडि टोइलेट बाथरुम र यो जुन चाहिँ बाटोको अवस्था छ र म हिँड्ने होइन, मेरो सम्पूर्ण म मेरो घरबाट हिँड्ने पब्लिकलाई पनि यहाँ म मेरो मार्फत भिक्टिमाइज भएको जस्तो भयो कि मेरो कारण जीएनएलएफको एउटा कार्यकर्ता बस्ने गाउँ घर बाटो पूर्ण रूपले ठप्प कुनै एउटा डेभलपै गरेन। र पनि मैले आफ्नो जुन एउटा जातिभन्दा पार्टीभन्दा जाति ठुलो, जाति माटो ठुलो जुन शब्द छ त्यो शब्दलाई आत्मसात गरेर अहिलेसम्म बसिरहेको छु। र म एउटा कुरा चाहिँ अलिकति मेरो गुनासो छ कि यो जुन एउटा मलाई पार्टीले भिक्टिमाइज गर्यो, 87मा भयो, 2017 18मा 11मा भयो र 18मा आएर जुन एउटा प्राकृतिक प्रकोप थियो त्यसले पनि मैमाथि मलाई नै यो खालको भिक्टिमाइज र यो एउटा मलाई परीक्षा जस्तो म लाग्यो र म परीक्षामा बसेको छु। मेरो परीक्षाको एन्सर चाहिँ हो छैटौँ अनुसूची र त्यसले गर्दा जबसम्म छैटौँ अनुसूची अथवा यो गोर्खाहरूको उन्मुक्ति हुँदैन तबसम्म यो घरै नरहे पनि माटै नरहे पनि म यसरी युद्धभूमिमा खडा भएको हुन्छु।
र आजसम्म उहाँको भनाइअनुसारमा कुनै मिडियाहरू यहाँनिर आएको छैन, कसैले पनि यो घटना विषयमा कसैले पनि आजसम्म उहाँलाई सोधी खोजी र चासो नलिएको खबर हामीले आज पायौँ। र आज हामी भूतपूर्व सङ्गठनबाट म अध्यक्ष श्री जीआर देवान अनि मेरो सहयोगी हाम्रा खरसाङबाट आउनुभएको छ श्री डिपी पाखरिन, बिबी थापा, हाम्रो लेबोङ भ्यालीबाट आउनुभएको छ भाइ मनिष तामाङ। यो समयमा हामी यहाँ भेला भएको छौँ अनि हामीले सबै हेरेर अब बताउँदैछौँ सबै पहाडको हाम्रो गोर्खा जातिलाई रुचाउने, गोर्खा जातिलाई माया गर्ने जति पनि हाम्रो गोर्खाहरू छन् उहाँहरूलाई एउटा सूचित गराउन चाहन्छु। यस्तो काण्ड भइरहेको छ, सायद अरू ठाउँमा पनि होला। त यस प्रकारको जो घटनाहरूलाई हामीले गम्भीरतासँग लिनुपर्ने एउटा सोच हामी सबैलाई दिलाउन चाहन्छौँ। र हामी गोर्खा जाति मात्रै नभनेर हामी गोर्खा जाति पहाड अनि विश्वमा नै आज हेलित भएर बसेका छौँ, किनभने हाम्रोमा एकताको कमी भएको कारणले गर्दा। यदि हाम्रोमा एकता भयो भने गोर्खा जातिलाई कसैले पनि छुनु नसक्ने, कसैले पनि हिलाउनु नसक्ने हामी जाति हो। किन हाम्रो पिता पुर्खा पूर्वजहरूले यो इतिहास रचेर गएको छ। तर आज हामी छिन्न भिन्न भएर बसेका छौँ अनि यो छिन्न भिन्नताको कमजोरी जुन चाहिँ हामीमा आइपर्यो अनि यो कमजोरीलाई अरूले देखेर हामीलाई अझ थिचोमिचो गर्न उनीहरूलाई सजिलो भएको महसुस गोर्खा राष्ट्रिय भूतपूर्व सङ्गठनले गर्दछ। र अब उपरान्त हामी सबै कुरो बिर्सेर, भिन्नताहरू बिर्सेर, सबै कुरो बिर्सेर हामी जाति एक भएर हामी पहाडमा खडा हुनुपर्छ। गोर्खा जाति एक हुनुपर्छ, चाहे जो पनि होस्, जुनै पार्टीमा पनि होस्, तर गोर्खा जाति चाहिँ अब एक हुनु आवश्यक परेको छ। त्यसै कारणले गर्दा हाम्रा वर्तमान अध्यक्ष श्रीमान मन घिसिङ आपाको छोराले उहाँले एउटा आह्वान गर्नुभएको छ। हुन त यो सुभाष घिसिङ जो आपा हामी उहाँलाई मान्छौँ, गोर्खा नेता, विश्वमा एक्लो नेता गोर्खा, उहाँले पहिल्यै भनेको थियो पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो। त आज त्यो हामीले पुरा गर्ने मौका पाएको छौँ र यो मौकालाई हामी कदापि नगुमाउँ। अब त्यही कुरोलाई लिएर हामी अगाडि बढौँ। हामी गोर्खा जाति एक हौँ अनि हाम्रो हक अधिकार हामी हासिल गर्नको लागि अगाडि बढौँ अनि अवश्यै मलाई लाग्छ हामीले त्यो प्राप्त गर्न सक्छौँ। र आजको दिनमा यो हाम्रो केबी गुरुङ भाइको घरको अवस्था यो छ र हामी आएका छौँ। अलिकति हामीले संयोजक छौँ, अलिकति हामीले मद्दत गर्ने अभिप्रायले पनि हामी आएको हो। र त्यसरी नै सबै गोर्खा जातिले यो महसुस गर्नुपर्छ। एउटा गोर्खालाई परेको खण्डमा सबै गोर्खाहरू आएर एक भएर उसलाई मद्दत पुर्याउने, सहयोग पुर्याउने एउटा भावना हामीले राख्न सक्यौँ भने अवश्य हामी भोलिको दिनमा बलवान, शक्तिमान अनि हामी सम्मानीय हुनेछौँ। र म सबैलाई, सबै हाम्रो गोर्खा जाति पहाड तराई अनि विश्वकै गोर्खा जातिलाई म यो आह्वान गर्न चाहन्छु कि हामी गोर्खा भएर अब अगाडि बढ्नुपर्छ, गोर्खा भएर एकजुट हुनुपर्छ। यो होइन कि अलग अलग पार्टी भएर एकजुट होइन, पार्टी भएर हामी बस्नु हुँदैन, तर गोर्खा जाति भएर चाहिँ हामी अब एकजुट भएर बस्नुपर्छ।
गोर्खा च्यानलको नयाँ प्रस्तुति व्यक्ति विशेष हेर्नुहोस् भोलि बुधबार साँझ 8 बजे शिशिर शर्मासित अन्तरङ्ग कुराकानी।
गोर्खा च्यानलले अब यस्ता व्यक्ति विशेषहरूलाई नियमित रूपले तपाईहरू समक्ष लिएर आउनेछ। अन्तर्वार्ताको निम्ति अगवै सम्पर्क गर्नुहोस् 8348003558।
Bajaj Kalimpong Auto Works, 9th Mile, Injindara. Get the power with India's #1 sports bike. Special features DTSI technology, dual channel ABS, full LED with AHO and many more. Now available Pulsar 150 Classic Neon, Pulsar 180 DTS HF new model, Pulsar 220 ABS, Pulsar NS 200 and ABS or non-ABS, Pulsar RS 200 ABS or non-ABS, Pulsar NS 160, Avenger 180 Street, Avenger 220 Street, Avenger 220 Cross, KTM 200 Duke, KTM 200 RC, KTM 390. Facilities: finance available with low rate of interest and minimum down payment. Queries 9832347561, 9083198793. We provide bike shower and servicing at Bajaj Service Center near SUMI Kalimpong. Call us 9083364492. Bajaj Kalimpong Auto Works, 9 Mile, Injindara, Kalimpong.
The world's favorite Indian.
Ethnic School of Medical Scribing Private Limited. हामी भारतमा मेडिकल स्क्राइबिङमाथि सर्टिफिकेट प्रोग्राम उपलब्ध गराउँदछौँ। 9 महिनाको त्रिस्तरीय CPMS certificate programme अब तपाईँको घर आँगन कालेबुङमा। Guaranteed industry internship while study. Training गरेको 5औं महिनादेखि तपाईँले स्टाइपेन्ड पाउनुहुनेछ। 100% प्लेसमेन्टको guarantee. Post on job training अर्थात् ट्रेनिङ सकिने बित्तिकै मासिक वेतन 40,000 रुपियाँ सुरु हुनेछ। ट्रेनिङ गर्न इच्छुक व्यक्तिको शैक्षिक योग्यता कम्तीमा 12औं कक्षा। Ethnic School of Medical Scribing, East Main Road, Kalimpong. सम्पर्क गर्नुहोस् 7407090675 अथवा 9593677454। तपाईँ इमेलद्वारा पनि सम्पर्क गर्न सक्नुहुनेछ। ethnicmedscribing@gmail.com। अधिक जानकारीको निम्ति भिजिट गर्नुहोस् www.ethnicmedscribing.com। SS Motors Honda, India's most successful scooty, Honda. Honda special features are solid metal body, triple brake or combined brake, tubeless tire, brake lock system, safety key lock. Now available new with different colors in Kalimpong. Activa 1, Activa 5G, Dio, Activa 125, Aviator, Grazia with or without disc brake. Finance going on with low rate of interest and minimum down payment. Other facilities, SS Honda Scooty Service Center, also scooty parts available at SUMI area, Kalimpong. Contact 8172071875. Please note, bank passbook, latest transactions up to 6 months. For more queries, dial 9083198793 or 8172063199. SS Motors Honda, 9th Mile, Injindara, Kalimpong. Mobile Point Showroom.
All companies' mobile handset available here: Samsung, Nokia, Oppo, Vivo, Mi, etc. Other facilities: mobile related accessories, earphone, charger, memory card, pen drive, power bank, battery, etc. SIM card and recharge voucher service for Jio, Airtel and Vodafone. For easy to more queries, contact to Mr. Dinesh Tamang, dial 9614909000 or visit Palladium Building, ground floor, Dambar Chowk, Mobile Point, Kalimpong. Mobile Point Showroom.